र है हामी चाहिँ यहाँनिर उयसमा सियो भन्ने जग्गामा आइसक्यो। यो चाहिँ एसएसके को खासमा चाहिँ स्कुल यहाँ। लु अब रिवान प्रधानको सियो। बोजू, आजकल यता आउँछ क्या हौ? आजकल यता आउँछ?
तपाईँले के अरे, कहाँ जानुभएको?
लु, हाम्रो चाहिँ सियो कम्प्लिट भयो, हानिसक्यो सियो। अब हामी चाहिँ गएको। कार्ड, यो कार्ड बनेको कति भयो? 11 वर्ष भइसक्यो।
कहाँ चाहिँ छ?
खै के ल्याइदिएको यो चाहिँ माछा?
यो चाहिँ अङ्कलले हामीलाई दाइजो दिएको है। हाम्रो ग्रह के अरे गहना भनेको यो रिटायरमेन्ट जाने बेलामा चाहिँ।
ल हिजो बर्थडेमा आएनौ तिमीहरू? ए मिठाईहरू चाहिँ यस्तो दामी दामी रहेछ आम्बो। खै अन्त?
दुधको।
हेलो एभ्रिवान, नमस्ते, जोजोलपा हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan Foods and Family ब्लगमा है। र साथीहरू आज विशेष गरी चाहिँ हिजो 25 डिसेम्बर र आज 26 तारिक। अन्त आज चाहिँ हिजो चाहिँ अब हाम्रो नानी चाहिँ 10 कम्प्लिट 11मा लाग्यो र आज चाहिँ उसको उता उयसमा चाहिँ अब सियो छ, 10 वर्षको सियो छ, त्यही हान्नुको लागि चाहिँ लगेको हो। कति भइसक्यो हामी पनि त्यो जग्गा नगएको। पहिला त अब जाइबस्थ्यौँ उसलाई उयसहरू गर्नु र अब योपालि चाहिँ हामी अब धेरै वर्ष सायद 5-6 वर्ष बादमा चाहिँ उसलाई भ्याक्सिनेसनको लागि लाँदैछौँ है। नयाँ बस्तीबाट जानुपर्छ। पहिला सजिलो थियो, आमाहरूको बिल्डिङबाट सजिलो थियो, वालहरू थिएन। अहिले चाहिँ वाल बारेर एक चक्कर घुमेर जानुपर्छ हामी हो। लगभग 11 बज्नु आँटिसकिसक्यो र अब हामी चाहिँ त्यहाँ गएको न अब कतिको भिड छ के छ त्यो चाहिँ अब त्यहीँबाट बुझ्छ हो।
मैले आधा घन्टामै बनाइदिएको, देखाउनु न, आधा घन्टामै बनाइदिएको।
यो चाहिँ हिजो उसलाई बर्थडे गिफ्ट पाजुले दिएको, राम्रो राम्रो चिजहरू बनाउनु सक्दो रहेछ यहाँबाट चाहिँ।
आधा घन्टामै बनाइदिएँ मैले।
र अब हामी निस्किँदैछौँ है, हेर्दै गर्नु होला त्यहाँ के कस्तो छ।
एसी पाउँछ भने त ठिकै सोच्दैन होइन। आमा, आमा।
हाम्रो सलुवा बजार अहिले चाहिँ अलिकति भिड भिड अलिक रमाइलो भइरहेको रहेछ। हामी चाहिँ अब यी गएको है, अब उयसमा के अरे जाँदैछौँ बजारबाट नयाँ बस्ती भएर जानुपर्छ। शिशुपाडा भन्ने जग्गामा चाहिँ अब लगाउँछ यो चाहिँ। रिवानलाई चाहिँ पुरा डर लागिरहेको छ भन्दैछ हो।
अन्त लास्ट डिसेम्बरमा खाएको मैले इन्जेक्सन।
पहिला लास्ट इयर।
लास्ट इयर खाएको।
यो चाहिँ अब नयाँ बस्तीको यो पुरै लुगाहरू पनि बेच्दो रहेछ यहाँनिर।
गरम
यो चाहिँ पुरानो दोकान है।
यो।
बोजू आजकल यता आउँछ क्या हौ? आजकल यता आउँछ?
तपाईँले के अरे, कहाँ जानुभएको?
ऊ नानीलाई सुई हान्नु गएको हौ।
स्कुल?
अँ।
म त यता दुध दिनु गएको।
ए पहिला हाम्रो बिल्डिङमा काम गर्न आउँथ्यो बोजू, बहुत समय बाद देखेँ।
आमा, बहुत बहुत दिनको बाद देखेको।
बहुत वर्ष देख्यो है।
अँ एकदम ठिकठाक।
जाति नि अहिले? एकदम ठिक छ। जाति नि ल।
ल ल हुन्छ बोजू, हुन्छ।
जाऊ जाऊ जाऊ।
बोजूले चाहिँ पहिला यता हाम्रो बिल्डिङमा काम गर्थ्यो नि त, अहिले भेटेको बोजूलाई। पहिला यहाँ नयाँ बस्तीमा केही थिएन, घरहरू केही थिएन, मतलब थियो एक दुईवटा थियो। अहिले चाहिँ हाम्रो यता एफआरकोहरूले पनि रिटायर हुने अङ्कलहरूले पनि किनेर घरहरू बनाउनु भएको छ हो यहाँनिर।
ऊ छिर्दे छिर्दे।
अन्त धेरै अब राम्रो। यहाँबाट हौ ए बाटो चिने त चिनेन रहेछ उसले, एकपल्ट यहाँबाट
उयोबाट कता खेर भएको उयोबाट?
यहाँबाट हौ।
हौ बाटो नचिनेर सरर लगेको लगेकै छ हो। ए यो पहिला यस्तो घरहरू हुन्थ्यो, उयसहरू हुन्थ्यो हो, बहुत आइ हुन्थ्यो पहिला यहाँनिर। अहिले त सबै सरकारले उयो गरेर
कति वर्ष अगाडि कहाँ?
हामी बहुत आउँथ्यो पहिला यहाँनिर।
मुई के गर्छस् भाइ?
ऊ पर त म पहिला पूजा गर्नु पनि जान्थेँ।
गाडी जाँदा हुन्छ होला है, गाडी त है।
ए आइपुग्यो अब हामी।
आइपुग्यो।
अबुई शिशु शिक्षा केन्द्र आइपुग्यो हामी। यो चाहिँ शिशु शिक्षाको हो नि त,
भ्याक्सिनेसनको लागि रिवान आयो। अझैको बहिनी।
अझको फुपू पनि रहेछ। र है हामी चाहिँ यहाँनिर उयसमा सियो भन्ने जग्गामा आइसक्यो। यो चाहिँ एसएसके को खासमा चाहिँ स्कुल यहाँनिर। अन्त यहाँनिर चाहिँ अब पहिला मैले चाहिँ रिवान अब पेटमा आएकोबाटै नै चाहिँ यहीँबाट कार्डहरू सबै यहीँबाट बनाएको नि त। त्यहाँदेखि सियोहरू हान्नु पनि यहीँ आउँथेँ, पोलियोहरू खुवाउनु पनि यहीँ आउँथेँ। र अहिले चाहिँ अब निकै वर्ष भइसकिसक्यो, यो लगभग भयो 5-6 वर्ष भइसक्यो होला नआएको यहाँनिर हो। र यहाँनिर चाहिँ अब यस्तो उयो के अरे बङ्गाली पाडा हो यो चाहिँ।
यता नयाँ बस्तीतिर चाहिँ अब हाम्रो उयसहरू छ, घरहरू मतलब जग्गा जमिनहरू किनेर घरहरू बनाएको छ। उता साइडतिर पनि बनाएको छ। अहिले चाहिँ निकै धेरै राम्रो भइसकेको छ। अन्त यहाँनिर चाहिँ अब उयसहरू है राम्रो, यस्तो खाले इन्भाइरोमेन्ट राम्रो उयो खानाहरू पनि पकाएर दिन्छ। यत्रो यत्रो चुल्हा पनि छ यहाँनिर हो, बनाउँदै रहेछ सायद अब यहाँ बनिएको होला यो स्कुल चाहिँ। राम्रो धान सुकाउँदै रहेछ यहाँनिर चाहिँ, धान कुटेर राम्रो खाले इन्भाइरोमेन्ट। यिनीहरूले चाहिँ धान सुकाउँदै रहेछ। चाहिँ एउटा शिव मन्दिर पनि छ। पहिला चाहिँ मनिर पानीहरू चढाउँछ यहाँनिर आउँथ्यो आमाहरूको बिल्डिङमा, उयो सहलहरू नआउँदा। पछि पछि त अब यो जग्गा पनि उयो हुन्छ होला, भरिँदै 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 जान्छ होला। एकखाले राम्रो इन्भाइरोमेन्ट है। अहिले यो विन्टरको घाममा चाहिँ मजा आउँछ नि त घाम ताप्नु।
खाएर आउँछु नि त सधैँ, ड्युटी मेरो त्यही नै हो।
এক্ষুনি হয়ে যাবে, দেখো না, ইঞ্জেকশন দিতে আর কত লাগবে।
किलो वेट नापेको यहाँनिर सबै उयस हुँदैछ है, लेख्दैछ यी चाहिँ।
তুলো হলো সেইটা ইঞ্জেকশন নেওয়ার সঙ্গে সঙ্গে যাবে না।
लु अब रिबान प्रधानको सियो डराउँदिनँ अरे।
पास आओ, मेरे पास आओ,
अगाडि जाऊ,
ऐसे उठाओ।
उठाऊ हातले। अँ
डर लग रहा है क्या? हाथ का दर्द नहीं होता। কোথায় গেল রে বাবা?
भयो, पक्ड पक्ड, त्यो पक्ड, रुई पक्ड, भयो।
ऐसे पकड़ो, हो गया ना, उसे मालूम ही नहीं पड़ा।
ल आऊ आऊ, ल आऊ आऊ,
वो फोटो खींच रहा।
इसका भिडियो हो रहा है।
लो वीडियो
दुख्यो?
लगा क्या?
कसले हाल्यो चाहिँ अहिले पाइन।
हो दुखेन?
रिवान लगा क्या? नहीं लगा ना।
ल ल
स्कुल में भी ऐसा ही हुआ था।
ऐसे हुआ था ना तो
पता ही नहीं चला। जब डाल दिया कब डालेंगे।
कब दिया? ए तू
ल भयो, तुरियो अब।
कब दिया?
मर्द को कभी दर्द नहीं होता।
लु हाम्रो चाहिँ सियो कम्प्लिट भयो, हानिसक्यो सियो। अब हामी चाहिँ गएको। कार्ड, यो कार्ड बनिएको कति भयो, 11 वर्ष भइसक्यो नि हौ, नानी भुँडीमा आएकोबाटै बनिएको यो कार्ड। अब हानिसक्यो है, भित्र हान्दैछ। हाम्रो चाहिँ अलिकति छिटै भयो, सियो चाहिँ अलिक छिटो रहेछ। त्यहाँदेखि त्यो नानीहरू अब हुने उनीहरूको चाहिँ अलिक ढिलो हो। अब निस्केको हामी चाहिँ है। अब यो अब कति 6 वर्ष फेरि रिबानको यो 16 इयर्स कम्प्लिट हुँदा हुन्छ सियो हो। अब त्यति बेला आउनुपर्छ यहाँनिर। 15 वर्ष ए 10 वर्षको चाहिँ अब कम्प्लिट भयो। हल्का ज्वरो चाहिँ आउँछ अरे, दबाईहरू केही दिनु पर्दैन भनेर भन्यो हो। अब उयो रहेछ स्कुल बनिँदैछ न के हो। अब चाहिँ हामी शिशुपाडाबाट चाहिँ निस्केको बिल्डिङ जाने अब यहाँबाट।
कहाँ छ?
सुतिरहेको रहेछ।
खै के ल्याइदिएको यो चाहिँ माछा?
अँ
तिमीलाई नै
खै देखेन यहाँबाट।
कति बेलुका आउँछौ तिमी एसटिसी?
सर्कमा
त्यही त अन्त म त पैसा छोडिदिइरहेको छु ल।
पर्दैन।
खै अन्त पुरा हेभी छ भन्दै थियो तिमीले त, अन्त अरू पनि माल छ भन्दै थियो त।
मरेको रहेछ त्यो, मरेको त लानु। यसो दिँदा मैले पुऱ्याइ पुऱ्याइ गरेर
लु माछा।
देखाइदिनु हाम्रो युट्युब ल धन्यवाद ल, दुईजना भइहाल्छ ल, कहिले ल कहिले तिम्रो र मेरो भइहाल्छ ल, हिसाब किताब ल।
अझै पायो भने पुऱ्याइदिन्छु नि। दुईजनै छ। ए।
लु अब हामी चाहिँ लागेको है, माछा पनि पाइहालेँ, नानीको सियो पनि भइहाल्यो हो है।
पहिलाको थियो उयो बाटो।
अन्त पहिला चाहिँ यो वाल थिएन, यो जुन पछाडिको वाल देख्नुहुँदैछ नि त्यो वाल चाहिँ थिएन हो। त्यहाँबाट चाहिँ हामी पुरा नयाँ बस्ती चाहिँ पुरा आउँथ्यो, काँक्राहरू दोकानहरू जान्थ्यो। तर अब पछि यो वाल बारेकैबाट हो आमाहरूको बिल्डिङमा मान्छेहरू सक्नु थालेको चाहिँ।
पानी हाल्छौ न यहाँ।
लु आइपुगेँ हामी आमाकोमा। यहाँ
1 तारिकबाट 25
टी मोमो बनाउने लागि गुन्दै रहेछ आमाले। यहाँनिर प्याटिसहरू पनि खाँदैछ।
पानी हाल्छौ न यहाँ।
लिची मासी पानी हालिदिनु रे हाम्रो मासीलाई, बहुत दिन बाद देख्यो। मासु पनि मासी ठिकै रहेछ। उहाँ हौ, यहाँ अरे हौ, यहाँ पानी दिनु अरे।
अन्त यत्रो काम गऱ्यो होइन। यो चाहिँ अङ्कलले हामीलाई दाइजो दिएको है, हाम्रो ग्रह के अरे गहना भनेको यो रिटायरमेन्ट जाने बेलामा चाहिँ यसरी अब है अङ्कलले मलाई सोपेर गएको यो सामानहरू है, राम्रो राख्नु, सम्हालेर चलाउनु।
के हो यो?
म त अब रिटायर गइहालेँ। पछाडि यो सामान चाहिँ के हो भन्दा चाहिँ अब जति हाम्रो कोर्सहरू आउँछ पछाडि लेस नाइटहरू आउँछ, त्यति बेला खोज्दा पनि पाउँदैन, पुरानो सामान हो नि त होइन। यो पहिला अब अहिलेको त उयो छ, तर यो पुरानो सामानहरू खोज्दा पनि पाउँदैन, रेयर पनि हो क्या, पछाडि कोर्समा चाहिन्छ। त्यही कारण चाहिँ दिइरहेको मलाई चाहिँ। अब अङ्कलको ज्यादा छैन, 2-3 दिन रिटायरमेन्ट। त्यही कारण चाहिँ यही हामीले घरको बेलामा कोच पिट्टु त्यो त देख्नु पनि पाउँदैन पछि पछि हो।
ए हाम्रो यता डिआइजी यहाँ छ, ऊ कटघरमा उभिरहेको छ। के अपराध गरेको थियो हाँ छु यस्तो। लु जाउँ। लु हामीले चाहिँ घरमा आइसक्यो र माछा पनि ल्याइसक्यो।
ऊ ला
ला पर्थेन त हौ, ला हिजो बर्थडेमा आएनौ तिमीहरू।
होइन, राति भइसक्यो क्या आउँदा आउँदा।
ला
माछा खान्छौ?
आऊ बस, ऊ रिबन थाहा पाऊ दिदीले त्यहाँ।
ल दिदी बहिनी
Thank you.
अहिले मिठाई ल्याइदिन्छु ल भाइ,
ए अयान भाइ, क्रिकेट खेल्छौ?
छोडिदिउँ रुबी।
छोडिदेऊ छोडिदेऊ।
छोडिदिनु।
आमा के दामी देख्यो बहिनी
यो एउटा मोडिरहेछ, अर्को मोडिरहेछ, ऊ मोडिरहेछ।
यहाँ र।
यहाँ
ए
हामी चाहिँ घर आइसक्यो है र नानीलाई चाहिँ फेरि बिचरा हिजो रात पऱ्यो भनेर चाहिँ गिफ्ट ल्याइदिएको रहेछ बिचराहरूलाई। अब अहिले उयो पठाइदिनु पर्छ। लु है मैले चाहिँ अब खानाहरू पनि सबै दिइसकेँ, नानी केटाकेटीहरू सबैजनाले खाना खाइसकेँ र म चाहिँ तपाईँहरूलाई उयो के अरे हिजो नानीको बर्थडेमा के के उठेको रहेछ त्यो देखाइदिनु पऱ्यो। दुईवटा ब्याग उठेको छ रिबानको स्कुल ब्याग, दुईवटा लन्च बक्स हो, अन्त यो खेलाउने यो छ, मजाको छ, ऊपर छ र यो ड्रइङ गर्ने कलर पेन्सिल छ, त्यहाँबाट क्रिकेट र बल छ, त्यहाँदेखि पैसा पनि उठेको छ हो। र है अब चाहिँ उयो भएको हेर न मेरो मुख।
लु
र है साथीहरू अब अहिले चाहिँ इभिनिङ टाइम भइसकेको छ हो। हामी चाहिँ नानीको सियोहरू हानेर पनि उयो गरेको र हामीले चाहिँ हिजो नानीको उयसमा बर्थडेको चाहिँ तल अङ्कललाई चाहिँ है सूर्य अङ्कललाई चाहिँ उयो दिएको थियो, मतलब खानाहरू केकहरू पुऱ्याइदिएको थियो हो।
नगर न तल फुपा
उहाँले त हेर्नु न अहिले त आमामामामा हामीलाई त यहाँ मिठाईको मिठाई मिठाई ल्याइदिएछ।
बिचरालाई हेर त
ए मिठाईहरू चाहिँ यस्तो दामी दामी रहेछ आम्बो। खै अन्त यो चाहिँ दुधको,
दुधको
यो
यो दुधको मिठाई, यहाँ यो लड्डु न के हो के हो यो
कत्रो यो त अम्बो लड्डु
मेरो हात
यहाँनिर
मावाको
जितेछ,
ए पेडा।
हेर म त मावा देखाइदेऊ त, कत्रो ठुलो अम्बो लड्डु हेर।
thank you अङ्कललाई। अम्बो ए हाम्रो त क्रिसमस त दामी भयो त। यो मान्छेहरू चाहिँ ज्वरो आइरहेको छ अहिले हो, यहाँनिर ज्वरो आइरहेको छ, ऊ खानुको लागि ऊ गर्दैछ, हरायो अरे ज्वरो, मिठाई देखेर त ज्वरो पनि हरायो अरे हौ मान्छेहरूको।
ज्वरो हरायो।
ए हामीले चाहिँ आज यहाँ सानो सानो माछाहरू लोकल माछा हालिदिइरहेको छौँ यहाँनिरै।
यसले खानु खोजिरहेछ कलर।